सुदन गुरुङले के राजीनामा दिनैपर्छ अथवा रास्वपाले यो विषयमा एक्सन के गर्नुपर्छ राष्ट्र?
तपाईँले गलत नियतले हो भने आफै मम गर्नुहोस् र बालेनजीलाई स्वच्छ बनाउनको लागि तपाईँले राजीनामा दिनुहोस्। यदि तपाईँको नियत खराब हो भने, तर होइन तपाईँ परियोजना फस्नुभएको भने तपाईँको पक्षमा हामी छौँ। डन प्रवृत्तिलाई त ठिक लागेको छ नि त। अमेरिकाको फ्याक्ट्री चिनमा बस्न हुने, त्यहाँ उत्पादन गरेर लान हुने, अनि अमेरिकाले आएर नेपालमा उत्पादन गरेर लान्छ र हामीलाई पनि ट्याक्स दिन्छ, हामीलाई पनि त्यो इन्कम दिन्छ भनेदेखि हामी किन आत्तिनुपर्ने? तर उनीहरूको नियत खराब हुने गरी आयो भने चाहिँ फेरि हामीले खबरदारी गर्नुपर्छ। चिनलाई पनि ठेक्का दिन हुन्थ्यो क्या, बुझ्नु भएन? चिनलाई पनि त्यो ठेक्का चिनलाई दिए पनि हुन्थ्यो, तर सोबिउ रहनुपर्छ, तर स्वतन्त्र रूपमा लड्न जान पाउनुपर्छ, ल भए पनि भयो भन्ने खालको। टिचरको सङ्गठन पनि प्राध्यापक सङ्घ पनि रहनुपर्छ, तर न्युट्रल तरिकाले लड्ने खालको हुनु पऱ्यो के। यो राजनीतिक पार्टीको फल्ना, अब काङ्ग्रेसले कसलाई दियो रे सभापति त्यही उठ्ने भन्ने होइन नि त, व्यक्तित्वका उठ्छन् मान्छेहरू। एमाले फल्नालाई दियो रे गएर धाउनु पर्थ्यो नि त त्यो नेताहरू नेरी गएर। अनि त्यस्तो सिस्टमलाई रोक्नु खोजेर व्यक्तित्वको आधारमा मान्छे लड्नुहोस् भने चाहिँ
यो सरकारको जुन किसिमका निर्णय र काम अगाडि बढेको देखिन्छ, अहिले बिचमा मन्त्रीहरूको अलिकति कन्ट्रोभर्सी आए पनि कसरी लिन सकिन्छ र सल्लाह के दिन सकिन्छ?
होइन, उहाँहरूले काम राम्रो गर्दै हुन्छ, अरूको तुलनामा राम्रै गर्दै हुन्छ। अझै हामीले चाहे जस्तो भएको छैन, तर जुन कुरा जेनजीले चाहेका थिएन त्यो कुरा पुरा भइरहेको छैन। जेनजीले चाहेको सुशासन, भ्रष्टाचारको फाइलहरू कहाँ पुगे होइन, भ्रष्टाचारको गिरिबन्धु कहाँ पुग्यो, भुटानी शरणार्थी कहाँ पुग्यो, सुन तस्करहरूको कहाँ पुग्यो, के 33 किलो सुन नभेटेकै हो त अब गयो? किन अदालतले 33 किलो सुन नभएकोले त्यो प्रहरी कसैले पनि कारवाही गरेको छैन। सुनै रहन्छ, सुनै दस्तावेज कहीँ भेटिएन भन्दैछ। अब 33 किलो सुन त आएकै हो, त्यो 33 किलो सुन चाहिँ कहाँ गयो, निर्मला पन्तको हत्यारा चाहिँ कहाँ गयो, यस्तो कुरा प्याट्ट प्याट्ट पक्रेर ल्याइदियो भने अनि जनताले के भन्छ, ओहो हाम्रो भोट काम लाग्यो भन्छन्। होइन त, देख्ले कनिया देख्ले बर भन्छ, जुन जोगी आए पनि कानै चिरेको भन्छन्। बिस्तारै 5 वर्ष पछाडि त फेरि के हुन्छ, अथवा बिचमै कुनै दुर्घटना भएर के हुन्छ, फेरि पुरानो पार्टीहरूले अगाडि बढ्न सक्छन्। त्यसो भएपछि एउटा भिजन लिएर हिँड्नुहोस् र यो मूल मुद्दाहरू जुन जनताले यो सरकारले पहिलेका सरकारहरूले गर्न नसकेका मुद्दाहरू जुन छन् त्यसलाई तपाईँहरूले फास्ट ट्र्याकमा ल्याएर समाधान गरेर दोषीहरूलाई कारवाही गर्ने दायरामा ल्याइदिनु भयो भने पनि मान्छे खुसी हुन्छ।
सुदन गुरुङले के राजीनामा दिनैपर्छ अथवा रास्वपाले यो विषयमा एक्सन के गर्नुपर्छ राष्ट्र?
होइन, सेयर लेख्न बिर्सिए अथवा लेख्न छ, त्यो सेयर हालेको पैसा अपराधबाट कमाएको पुष्टि भए पो निकाल्नु त। अब सेयरमा हाल्न त मान्छे धेरैले हालिरहेको हुन्छ, त्यसले गर्दाखेरि यही केसमा कारवाही गर्नुपर्ने अवस्था छैन। तर त्यो केसलाई संवेदनशील रूपमा चाहिँ स्वयं उनले आफै नैतिकता हेरेर विचार गर्नुपर्छ। किनभनेदेखि त्यो सेयर किन आफ्नो छोड्नुभयो, त्यो राख्यो भने दिपकजीसँग रिलेसन देखिन्छ भनेर नराखेको हो भने त त्यो त गलत हो, पहिले राख्नु पर्थ्यो। होइन, बिर्सेर नराख्नु भएको त त्यो पनि फेरि मानव मिस्टेक त हुन्छ नि त, कहिलेकाहीँ हुँदैन र, मानव इररहरू त हुन्छ, मानवीय इररहरू हुन्छ। अब त्यसले दुईवटा मध्ये के हो त, नियतवश त्यो भट्टजीकोसँग साइनो देखिन्छ भने त्यसलाई लुकाएर त्यो अस्तिको उसमा के अरे जुन सम्पत्ति देखाइएको छ नि सार्वजनिक गरेर, यसमा नराखेको हो भने दालमा कुछ काला आयो भन्नु पऱ्यो। होइन, त्यो मिस्टेक भएर छुटेको हो भने चाहिँ त्यस्तै गर्नु पऱ्यो। हर्क साम्पाङजीले पनि तपाईँले त अर्को सम्पत्तिको के अरे हदबन्दीभन्दा बढी जग्गा पनि देखाइरहेछन् मान्छेले, के हो? यदि त्यो होइन भने तपाईँले स्पष्टीकरण दिनु पऱ्यो, होइन भने राजीनामा दिनु पऱ्यो भनेर विकल्पसहित भनेको थियो नि त। अहिले पनि म के भन्छु भने हर्क साम्पाङकै लाइनबाट म के भन्छु भनेदेखि यदि त्यो हो भने तपाईँले गलत नियतले हो भने आफै मम गर्नुहोस् र बालेनजीलाई स्वच्छ बनाउनको लागि तपाईँले राजीनामा दिनुहोस्। यदि तपाईँको नियत खराब हो भने, तर होइन तपाईँ परियोजना फस्नुभएको भने तपाईँको पक्षमा हामी छौँ।
होइन, जोसुकै व्यक्ति तपाईँ हामी पनि कुनै कम्पनीको सेयर हामीसँग हुन्छ र सबैसँग हुन्छ, तर त्यो कम्पनीको मालिक अथवा सेयर होल्डरहरू यो अवस्थामा दिपक भट्ट जस्तो देखियो भने हामीले के गर्ने भन्ने आखिर नागरिक हिसाबले सबैको यही नै हो कुरा। तर उहाँ पदमा बसेको कारणले गर्दा चाहिँ यो बढी हुनुपर्ने हो कि के?
होइन, उहाँले त्यो सेयर देखाउनु भएको थियो त अस्ति सम्पत्तिमा, त्यो नदेखाएको भन्ने कुरा आयो नि त त्यहाँ, त्यसो छ नि त। अस्ति देखाइदिएको भए त हामी उहाँको डिफेन्समा गइहाल्थ्यौँ। त्यो त जसकोमा पर्छ त्यो कसैले साउजीले गलत गर्छ भन्नेमा त्यो सेयर किन्नेहरूको चाहिँ दोष लाग्दैन, हामी सुदनजीको साथमा छौँ भनिहाल्छ, गृहमन्त्री साथमा छौँ भनिहाल्छ। तर त्यो त्यतिखेर लुकाउनु अनि अहिले पछि सार्वजनिक हुनु र त्यो चाहिँ फेरि भट्टजीसँग मिल्न जानु, यसभित्रको के हो सिक्वेन्स? तपाईँले जानी जानी लुकाएको हो कि न विवाद नआओस् भनेर कि मिस्टेक बस गएको हो? दुइटा मध्ये एउटा कुरा फेरि उहाँले सत्य बोल्नुहुन्छ क्या, फेरि मैले देखेको छु डाङडुङ गरेर बोल्ने मान्छे हो, त्यो गृहमन्त्री पदमा लोभ राख्ने मान्छे पनि होइन। तपाईँले हेर्नुभयो लोभ गर्दैन गृहमन्त्री पद।
लोभ गर्नुहुन्न उहाँले?
उसले नत्र मलाई गृहमन्त्री चाहियो भने पहिले भनिहाल्थ्यो नि, अस्ति नै दिन्थ्यो नि गृहमन्त्री उसलाई त त्यतिखेर।
अन्तरिम सरकारको बेला दिन्थ्यो, दिँदैन थिए। तर उसले के भने त्यो लोभ गरेको मान्छे होइनन्, राम्रो मान्छे जाउन् भनेर भनिरहेको हुनु उसले। हेर्नुहोस्, अब अलिक उसले त भने पनि छैन, एक दिन अलिक दिन त मैले हर्क साम्पाङमै गृहमन्त्री बनाउन प्रयास गरेको हो नि, कता कता ल्याएर यो राखिदिएँ, त्यो अर्यालजीलाई भनेर भन्दैन नि त, भन्यो भने त्यतिखेर पनि। त्यसले गर्दा अलिक निष्पक्ष मान्छे कहिले काहीँ ढाङडुङ गर्दा कहिलेकाहीँ यसो के हुन्छ भनेदेखि नि परिबन्धमा पर्न सकिन्छ। त्यसो भएपछि हामीले चाहिँ अब एकदम एकहोरो तरिकाले उसले राजीनामै दिनुपर्छ भन्नुभन्दा पनि विवेक चाहिँ प्रयोग गर्नुहोस् है, बालेनजीलाई बदनाम गराउनु चाहिँ पाइँदैन भन्ने हो क्या। प्रधानमन्त्री बालेनजी बदनाम हुन्छ, उसलाई सेबेल्यान्ड उसलाई चेपेर राख्यो भन्ने आरोप लाग्छ नि त, लाग्छ नि त।
त्यो चाहिँ लाग्छ।
त्यो अब मभन्दा बढी खुलस्त त उसलाई बालेनजीलाई भन्नु होला अथवा रविजीलाई हिजो गएर भनिसकेका छन् उनले होइन। अनि त्यो भनिसकेपछि त्यो वास्तविकता के हो त? त रविजीले पनि फाइन गर्छ नि त वास्तव। किनभने अस्ति तपाईँले त्यो शाहजीलाई जुन के अरे निकाल्यो नि, त्यसको चाहिँ के थियो भनेदेखि उनको श्रीमतीलाई किन राखेको भनेर आवाज उठ्दा उठ्दै पनि श्रीमतीले गएर माइटमा गएर साइन गरेन, भत्ता खाइन् के। त्यो चाहिँ गलत हो नि त, जबरजस्ती त्यो श्रीमतीको शक्तिको दुरुपयोग।
जबरजस्ती थियो, शक्तिको दुरुपयोग थियो त।
अब यहाँ कुरा उठिसक्यो, अनिखेर एकपल्ट बालेनजीलाई फोन गरेर के गरौँ, म उपस्थित हुन जाउँ कि नजाउँ भनेर सोध्दा नजानुहोस् भनिदिएको त उसको श्रीमतीको मात्रै त्यो पद मात्रै जान्थ्यो नि, श्रीमतीको पद जाँदैन थियो। रविलाई मात्रै सोधेर यस्तो भयो मलाई त्यहाँ नियुक्त गरियो तर यसरी पारिवारिक नगर्ने भन्ने कुरा गर्दै हुन्छ, के गरौँ म जाउँ कि नजाउँ भन्दाखेरि जानुहोस् अथवा नजानुहोस् भन्थ्यो। नजानुहोस् भनिदिने बित्तिकै उसले नगएको के एक दिन भत्ता त्यहाँ लिएर अनि ऊ त्यही नसोध्नु भनेर कस्तो अब त्यो अर्कै खालको रहेछ त्यो क्यारेक्टरै अर्को खालको रहेछ, दम्बी खालको मान्छे रहेछ नि, मेरो योग्यता छ भने
तर डाक्टर साहब हजुरले पनि सुदन गुरुङजी जोगाउनु खोज्नु भन्ने कमेन्ट आउन सक्छ नि त,
होइन। अनि अब सुदन गुरुङलाई जोगाउनु त पऱ्यो नि त। अब के कतिवटा विकल्प खोज्ने?
किन जोगाउनु?
तपाईँले हेर्नुभयो भने कम्तीमा अलि म डन हुँ हुँ भन्नेहरूलाई त लागेको नि त, डन प्रवृत्तिलाई त ठिक लागेको छ नि त। अब यो तपाईँले हेर्नुभयो भने राजनीतिमा कुसंस्कारको विकास गर्नेहरू, सङ्गठित अपराध गर्नलाई संरक्षण गर्नेहरू, सङ्गठित कालोबजारी गर्नेहरूलाई संरक्षण गर्नेहरू र पार्टीभित्र डनहरूलाई घुसाउनेहरूबाट त हामी बच्नु पऱ्यो नि। अब त यहाँ के देखिन्छ भने के हो के हो, एक दिन सेना चुप्लाएर बस्दाखेरि के भयो देश देखिहाल्नुभयो। सेनाले पनि त्यो अपराधी को भनेर मलाई दुईवटा कुरा चाहिँ मलाई एकदम ऊ लागिरहेछ। एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कको 14 कि 18 किलो सुन लुटेर लग्यो अरे त्यो 24 गते। हेर्नुहोस् है त, सुन लुटेर चाहिँ चिन्नु पर्थ्यो नि त, आन्दोलनकारी लुटेर फरक कुरा हो नि त। सुरक्षा निकायले लुटेरालाई चाहिँ ठिक लाउनु पर्छ, किन लुटेरा उनीहरूको नजरमा हुन्छ क्या, रेकर्डमा हुन्छ। उपेन्द्र महतोजीले पनि त्यही भन्नुहुन्थ्यो, त्यो आन्दोलनकारी हो कि लुटेरा हो भने थाहै पाउन सकेन, पहिले सबै सामान लुटे अनि त्यसबाट आगो लगाए। यो के गरेको भन्दाखेरि त अब त्यो लुटेरालाई पनि छुट थियो त त्यो दिन, कि राजनीति गर्ने मान्छेले मात्रै छुट थियो त, कि लुटेराको लागि दसैँ आएको छ त्यो दिन भन्ने कुरा आयो क्या। त्यसले गर्दा देश रहेछ त्यतिखेर, थियो त देश 24 घन्टा, देशको सिम्टमहरू नै थिएन नि त, मान्छेहरू अराजक स्थिति भएको थियो नि त। हो त्यस्तो अवस्थामा पुर्याउने शक्ति कुनै न कुनैबाट सञ्चालित हुन्छ। त्यसो भएपछि सुदन गुरुङजीको तर उनले त्यो सम्पत्ति लुकाएको कारणले, पछि सार्वजनिक भएको कारणले, त्यस्तो कारणले यसरी लुकाएको थाहा पाइएमा पछि मन्त्री पद छोड्नुपर्ने भन्ने कानुन छ भने उनले छोड्नुपर्छ। कानुन के छ थाहा छैन मलाई, मैले तपाईँले कानुन लिएर आउनुहोस्। त्यसरी सम्पत्ति लुकाउनेहरू पछि मिडियाले अथवा कसैले सम्पत्ति सार्वजनिक गरिदियो भनेदेखि त त्यो त लुकाएको जस्तो नि, चोरी गरेको जस्तो देख्यो नि त, होइन र? अनि के छुटेको भन्नु पऱ्यो, के भन्यो त उसले त अहिले त? उसले त्यसो भनेर पाएन नि त, उसले त्यो पहिले नै देखाउनु पर्थ्यो क्या, त्यो पहिले नै किन देखाएनन् भन्ने कुरामा चाहिँ सवाल उठिरहेको छ।
अब अहिले त त्यही त यहाँ लहरो तान्दा गर पर गर्जिने जस्तो जस्तै विज्ञान र सार्वजनिक गौरीपति कार्की आयोगका सदस्य समेत एउटा चाहिँ नि गार्डियन माइक्रो इन्सुरेन्सको 10,000 किता संस्था सेयर लिएको, जसमा दीपक भट्ट दिप होइन साझेदार चाहिँ सुदन गुरुङ लगायत समूहको रहेछ भन्ने कुरा यस्तै आउनु थाल्यो कि। अब यो स्थिति हो भने त नेपाली को चोखो छ डाक्टर साहब?
तपाईँ चोखो हुनुहुन्छ, म चोखो छु, आफू चोखो हुनुहोस्, अर्कोले के गर्दा मतलब भएन होइन। मैले तपाईँलाई धेरै कुरा आउँछ नि बिचरा, अस्ति हेर्नुहोस् त कहिलेकाहीँ के हुन्छ भने अफवाह फैलिन्छ। मैले अस्ति तपाईँ के तिमिल्सिना अरे 4 नम्बर सचिन तिमिल्सिना, उनले कति राम्रो बोल्नु हुँदो रहेछ क्या होइन।
सचिन तिमिल्सिना।
अब कुनै सूचना आयो मैले भनेँ, उहाँले सर यस्तो होइन भन्नुभयो, ए सरी भने मैले पनि होइन, किनभनेदेखि त्यस्तो होइन भन्दै सूचना दिने मान्छेले त हामीलाई दिइरहेको हुन्छन्, हामी त सूचना दिने धेरै हुन्छ नि त। त्यसमा तपाईँले होइन भन्छ भने ठिकै छ, होइन भने तपाईँ प्रत्यक्ष तपाईँ कम्तीमा फोन गरेर रिस्पोन्स गर्नु होइन, हामीले रिस्पोन्स गऱ्यौँ, मिठो बोल्नुभयो। काङ्ग्रेसभित्र यति बिट खास पढाए सामन्ती मान्छेहरू यताउता मै हुँ भन्छन्, तपाईँको बोली पोलाइट देखेर चाहिँ मलाई पनि यस्तो कस्तो लाग्यो भनेदेखि नि हो यस्तै मान्छेहरू काङ्ग्रेसमा भइदिए राम्रो होला जस्तो लाग्यो क्या।
सचिन तिमिल्सिना जस्ता।
हो सचिन देव जस्तो मान्छे जस्तो लाग्यो हेर्नु मलाई।
अनि मैले कुरा पनि गरेँ, तपाईँसँग पनि भनेँ नि पछि मैले होइन।
हो।
अब कोही मान्छेहरू त्यसरी रिस्पोन्स गर्ने, कुरा गर्ने, यस्तो पो संस्कार हुनुपर्छ त। त्यो गगन थापा जस्तो संस्कार त ठिक भएन नि त। जो चाहिँ पैसा दिने आउँछन् तिनीसँग चाहिँ उसले गफ भेट्छन्, तर अरू मान्छेहरूलाई चाहिँ वास्ता गर्दैनन् भन्ने आरोप लागिरहेको छ नि मान्छेहरूले। अब हुन त अहिले यस्तो अवस्थामा हिजो फेरि राम्रो काम गरे गगन थापाले, फेरि हेर्नुहोस् पूर्णबहादुर खड्कालाई भेट्न गएछन् आफै, अनि त्यो उनलाई एक हप्ता जुन अल्टिमेटम दिएको त्यो फिर्ता गरेछन् फेरि हेर्नुहोस् चिठी। भनेपछि एउटा त एकताको सन्देश त लिएर गइरहेको छ नि त काङ्ग्रेसभित्र। अनि यस्तो बेलामा काङ्ग्रेसभित्र नै फुटाउने काम गर्नुभन्दा काङ्ग्रेसहरू मिल भन्ने हामीले अभियान चलाइरहेको थियौँ। तपाईँलाई मैले भनेको थिएँ डाक्टर शेखर कोइराला अथवा पूर्णबहादुर खड्कालाई भने गगन थापालाई पनि भन्ने मान्छेहरू त्यो म आफै भेट्छु पनि गगन थापाले भनेको थियो अरे, भेट्न सुरु गरेका छन्। अदालतले उनको पक्षमै निर्णय दिएको छ।
हो।
अहिले हामीले अदालतको निर्णयलाई मान्नुपर्छ भने तपाईँलाई पहिले पनि मैले भनेको थिएँ, किनभने अदालतको निर्णयलाई मानेर हामी अगाडि बढ्यौँ भनेदेखि आखिरीमा 5-6 महिना पछाडि त नियमित महाधिवेशन भइहाल्छ। त्यतिखेर जो सभापति हुन्छन् हुन्छन्, गगन थापा नै हुनुपर्छ हुन्छन् भने छैन, डाक्टर शेखर कोइराला हुन सक्लान् होइन, विकल्पमा अरू पनि कोही हुन सक्लान्। अब त्यो त्यसो भएपछि कोइराला परिवारले पनि यसलाई रुखलाई छोड्नु हुँदैन भन्ने कुरा, रुख छाप चार तारा झन्डा कोइराला परिवार चाहिँ कहिले पनि नछोडोस् भन्ने मेरो अनुरोध छ। अब शेखर कोइराला के गर्दै हुन्छ तपाईँहरूले बुझिरहनु भएको छ। अब यस्तो अवस्थामा हेर्दाखेरि राजनीतिक पार्टीहरू प्रतिपक्षमा चाहिन्छ होइन, तर काङ्ग्रेसमा यस्तो थोरै सङ्ख्या हुँदा पनि सर्वसम्मतिको संसदीय दलको नेता बनाउन सकेनन्, त्यो दुःखको कुरा हो। अहिलेसम्म सहमति हुन सकेन। अब चुनाव हुने गर्ने कुरा गर्दैछन्, त्यो नोमिनेसन गर्नेमा के होला? त्यसो मैले के भनेको छु भनेदेखि दुईवटा मान्छे देखेको छु क्या मैले अहिले संसदीय दलको नेता हुन सक्ने, पटक पटक जितेका मान्छेहरूलाई होइन कि नयाँ जितेको फ्रेस दुईजना, एउटा दैलेखबाट जुन महिला जितिनु भएको छ प्रत्यक्षमा उनलाई, अथवा एउटा इलामबाट एउटा राई समुदायको मान्छे जित्नुभएको छ, यङ जेनेरेसन जेनजी ग्रुप जस्तो लाग्छ हेर्दाखेरि होइन। दुईजना मध्ये कसैलाई दियो भने नि ए काङ्ग्रेस पनि अब परिवर्तन भएछ भन्ने हुन्छ क्या होइन। तपाईँले हेर्नु तर यहाँ के छ, म लिन्छु भनेका छन्, अर्कोले म लिन्छु भनेका छन्, दुईवटा ग्रुप भएको छ।
तर अहिले सुदन गुरुङको प्रकरणमा त काङ्ग्रेसले ठुलो विरोध गरिरहेछ नि त अहिले।
काङ्ग्रेसले होइन छानबिन गर्नुपर्छ भने मैले पनि तपाईँलाई भनेँ त नैतिकताको मैले के भने तपाईँ एकदम ठिक हुन्छ भन्ने भनेको छैन।
हो।
तपाईँको नियतमा दुईवटा कुरा थियो, एउटा किन लुकाउनु भयो त्यत्रो 25-25 लाखको सम्पत्ति लुकाउनुमा मिसप्लेस भएको हो कि बा अरू पनि लुकाएका छन् कि भन्ने आएन शङ्का त। अब त लुकाउने गल्ती के कारणले भयो त्यो बताउनु पर्यो। यदि त्यो भट्टजीकोसँग साँठगाँठ देखिन्छ भनेर लुकाउनु खोजेको हो भने नैतिकता राजीनामा दिनुहोस्, तर त्यो भट्टजीसँग साँठगाँठको कुरा होइन, मेरो यो चाहिँ मिसप्लेस भएर लुक के अरे आएको हो भने त्यसलाई के गर्नुहोस् त, सार्वजनिक भयो अब त, अनि त्यसैको आधारमा चाहिँ राजीनामा दिनु पर्दैन। तर त्यो सेयर 25 लाखको जुन सेयर छ नि, त्यो सेयर उहाँले त्यो पैसा कहाँबाट कमाएर त लिनुभयो किन्नुभयो, त्यसको चाहिँ स्रोत देखाउनुपर्छ। अब कुरा उठिसकेपछि त्यो सेयर रवि लामिछानेले स्विट सेयर लिए जस्तै कतै कुनै उसको स्विट सेयर लिएको हो कि तपाईँ अर्को पनि एउटा प्रहरीको देखाउँदै हुन्छ,
हो, विज्ञान शर्माको आइसक्यो त, प्रमाणसहित आइरहेछ।
देखाउनु हुँदै हुन्छ। त्यसो भने स्विट सेयर लिनेहरूको जमात हो कि अथवा रियलमा उनीहरूले कमाएको पैसाबाट लिएको हो कि, त्यो त सरकारले दुधको दुध पानी, मलाई त्यसको नलेज चाहिँ थाहा हुँदैन नि त। त्यसैले यदि त्यो स्विट सेयर मार्काका मान्छेहरूले अर्काको पैसा ल्याएर रत्न भन्नु अब रमाइलो गर्दैछन् भनेदेखि त्यहाँ लिएर त्यसमा त्यसलाई त्यो अराजक स्थितिलाई चाहिँ रोक्नुपर्छ। त्यसको लागि नैतिकताको आधारमा उनले सुदन गुरुङले राजीनामा दिनुपर्ने स्थिति आउँछ, तर त्यो भेरिफाई हुन बाँकी छ। अहिले मात्रै राजीनामा दिनुभयो, भेरिफाई भएर यदि प्रमाणित भयो भने उनले लुकाउनुको रहस्य भट्टसँग नाउँ नजोडियोस् भनेर लुकाउनु रहस्य हो भने पनि राजीनामा दिनुपर्छ। यदि त्यो स्रोत खुलाउन सकेनन् भने पनि राजीनामा दिनुपर्छ। तर स्रोत पनि खुलाउन सके र मिसप्लेस भएर चाहिँ त्यसरी गएको थियो भन्ने कुरा भयो भने त हामीले जहिले पनि राजीनामा दियो, राजीनामा दिएर कराउनु त हुँदैन नि।
तर अब राजसभाको नीति राइट टु रिकललाई के गर्ने फेरि? राजसभा यो सरकार
राजसभाले भेरिफाई गर्नु पऱ्यो नि त। अस्ति भेरिफाई गर्दा गर्दै त्यो महिलाले गएर साइन गरिदिनु र पो अप्ठ्यारो भएको त, कमिटीमा गएर साइन गरेर भत्ता खानेमा गयो नि त। त्यसो भएपछि राजसभाले उसलाई फिर्ता ल्यायो मन्त्रीलाई। अब यिनले त के गर्छ भने त्यो सेयर यसरी आएको हो भनेर भनिदिइसकेपछि प्रमाण सम्मान स्रोतको जुटाउनुको दिएपछि उनीहरूले के गर्छन्, अब म त के राजसभाले एउटा समिति बनाउनुपर्छ छानबिन गर्नलाई, आफ्नै पार्टीमा स्रोतहरू के हो त भनेर त्यो स्रोतको बारेमा छानबिन जनतालाई प्रस्ट्याउनुपर्छ। सरकार एउटा कुरा हो, सरकार पार्टी एउटा कुरा हो। पार्टी निष्पक्ष भएको देखाउनलाई पार्टीले आफै आफ्नो मन्त्रीहरूको सम्पत्ति छानबिन गरेर तपाईँले यहाँ गलत गर्नुभएको छ, राजीनामा दिनुहोस् एक हप्ताभित्रमा, 2 दिनभित्रमा, 3 दिनभित्रमा, 24 घन्टाभित्रमा भनेर गरिदिन थाल्यो भने त पार्टीको हाइट बढिहाल्छ नि माथि। अथवा त पार्टीको कुरा मैले भन्ने कुरा हो, मैले त आइडिया दिने कुरा हो।
अब डाक्टर साहब, जस्तै अहिले रासोपाको आजको केन्द्रीय कमिटीको बैठकले भूपदेव शाह, जबकि बालेन शाहका नजिकका व्यक्तिलाई महामन्त्री बनाइयो, निर्णय आइसकेको छ। योभन्दा अगाडि मुकुल ढकाल हुनुहुन्थ्यो, उहाँको कुरा पनि सबै थाहा छँदैछ। अब चर्चा छ बालेन शाहले अब रासोपा कब्जा गर्दैछन्, उनले त आफ्नो मान्छे सेभ गरिसके, रवि लामिछाने त यो अवस्थामा पछाडि पार्न थाले भन्ने किसिमको चर्चा पनि आउनु थाल्यो। के यो सम्भव छ?
होइन, उनलाई बालेन्द्र शाहको पार्टीलाई महासचिव दिने भनेर त पहिले फिक्स थियो त, पदाधिकारी फिक्स थिएन र पहिले फिक्स त त्यो कार्यान्वयन मात्रै गरेको हो नि त।
भूपदेव शाह बनिसकेपछि
तर यसले के देखियो भनेदेखि भारतसँगको रिलेसन भन्दा बालेन्द्र शाहको रिलेसन अथवा रासोपाको रिलेसन बिस्तारै अमेरिकासँग बढी नजिक देखिन थाल्यो यो घटनाले।
जस्तै आजै पनि त अमेरिकी विदेश मन्त्री आउनुभयो होइन, रवि लामिछाने भेट भयो।
त्यही त उहाँ आउनुभयो, त्यो त उहाँ आइसकेपछि अब उहाँले त्यो खानी चाहिँ मलाई देऊ भन्नु होला अथवा अरू केही कामले आउनुभएको होला, एसपिपीको लागि आउनुभएको होला। त्यो सरकारी निकाय पाहुना आउन त आउनु दिनुपर्छ होइन, पर्यटन पनि बढ्छ। तर अब यहाँ मैले किन तपाईँले हेर्नु दुईवटा कुरा छ, एउटा एमसिसी त पास भइसकेको छ, एमसिसी खारेज गर्न त्यसमा एउटा छ, त्यही त अरूले गरेको भए पनि यो सरकारले चाह्यो भने 30 दिन अगाडि जानकारी दिएर क्यान्सल गर्न सक्छ के, त्यो त्यसो छ, विधानमै छ लेखेको छ एग्रिमेन्ट, 30 दिन अगाडि कुनै पनि सरकारले जानकारी गराएर क्यान्सल गर्न सक्छ।
एमसिसी यो सरकारले गरेको होइन,
तर एमसिसीको म्याद बढाउने कुरा भइसकेको छ, थप्ने सबै कामहरू मैले हेरेँ, एमसिसीले गरेको त्यो टावरहरू जुन बनाएको छ, बिजुलीको टावरहरू, त्यो हाइटेन्सन लाइनहरू, त्यो कति नेपाललाई काम लाग्ने कुरा छ। भविष्यमा नेपालले बङ्गलादेशमा बिजुली बेच्नु पऱ्यो भने बिजुलीको क्षमता बढी सर्कुलेसन गर्ने त्यो टावर हो नि त। पहिलेको त अलि त्यस्तो कमर्सियल खालको थिए, अब यो राम्रो गरेका छन् भनेदेखि यसले यो बिजुलीको हाइटेन्सन लाइनहरूको सुरक्षाको लागि भएर आउने अमेरिकन सेनाहरूको नियत सफा भयो भने हामीलाई डर छैन, किनभने नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य कसले बनाइदियो? अमेरिकाले बनाइदियो। तर उनीहरूको नियत खराब हुने गरी आयो भने चाहिँ फेरि हामीले खबरदारी गर्नुपर्छ, किनभनेदेखि चीन र भारतलाई अप्ठ्यारो नपर्ने गरी हामीले वैदेशिक सम्बन्ध राख्नुपर्ने भएको छ क्या। छिमेकी हो नि त, हामीले घरमा बाजा बजाउँदाखेरि बिहाको बेलामा छेउको घरहरूलाई डिस्टर्ब भयो भने त राम्रो भएन नि त। त्यसै गर्दा हामीले कुनै पनि अमेरिकन सहयोग अथवा अरू देशको युरोपियन सहयोगहरू अथवा अरू देशको सहयोगहरू, जापानकै सहयोग लिँदाखेरि भारत र चीनलाई अप्ठ्यारो नपर्ने गरी कूटनीतिक ब्यालेन्स मिलाएर लिनुपर्ने हुन्छ। बालेन्द्रजीले त्यो गरिरहनु भएको छ, एमसिसी नलिने भनेर हल्ला गरिदियो, एसपिपी होइन, एसपिपी नलिने भनेर भनिदिएको आयो।
तर अब यो एसपिपी बालेन शाहको सरकारले पास नगर्ने हो भने अमेरिकाले त यसलाई त लत्याउला भन्ने बाहिरको हुन्छ क्या, त्यसै विदेश मन्त्री आज आएको होइन।
अब म जब विजय मिश्रले त्यसबाट टुल्स दिएको छु क्या, अमेरिका झन् खुस हुन्छ। के भन्छ भने अमेरिकालाई चाहिएको के भनेदेखि नेपालको मानिसहरूलाई सेनालाई तालिम दिँदाखेरि हिमाली क्षेत्रमा त्यहाँ स्थायी रूपमा घर बनाएर तालिम दिने भन्न खोजेको। तर तपाईँ एउटा विचार गर्नुहोस् त, नेपाली सेनालाई तालिम दिन अहिले त आइरहेको छ नि त अमेरिकन सेना, चाइनिज सेना पनि आइरहेछ, चाइनिज सेना पनि मिलेर नेपालको हिमाली क्षेत्रमा तालिम लिन्छन् नेपालीसँग, अमेरिका पनि लिन्छ, भारत पनि तिनटैको आइरहेछ क्या। तपाईँ त्यसलाई डर कहिलेकाहीँ बेलायतको पनि आउँछ हेर्नुहोस्। अब तपाईँले यो कुरा मैले के भन्दैछु भने मान्छेले एकदम गौर गरेर बुझ्नुपर्ने कुरा छ। सेनाहरू आएर तालिम लिएको कुरा त अहिले हो, सदियौँदेखि आइरहेका छन्। हाम्रो पनि सेनाहरू कोही भारत, कोही चिन, कोही अमेरिकाका तालिम लिइरहेका छन्। यसमा हामीले शङ्काको दृष्टिकोणले हेर्नु हुँदैन। अब एसपिपी नवीकरण नगर्ने आउनु त आइसकेको हो, नवीकरण नभए पनि एसपिपी त्यो सेना आएर तालिम गर्न छोड्दैन, किन त्यो एग्रिमेन्ट छ। तर स्थायी रूपमा बस्ने घर नदिने भनेपछि बनाउन नदिने भन्ने कुरामा आज नवीकरण नगरेको भनेदेखि, तर एमसिसी मार्फत उनीहरूले बनाएको बिजुलीको जुन खम्बाहरू छ त्यसको सुरक्षा बनाउन्जेलसम्म सुरक्षा दिनलाई त उनीहरूको मान्छे आउने भनेको छ, उनीहरूको टेक्नोलोजी आउने भनेको छ, अनि तिनीहरू बस्न त घरहरू त बनाइहाल्छ नि, बनाउँदैन र। अब त्यो बनाइसकेपछि के हुन्छ तपाईँले भन्दाखेरि अर्को कुरा आउँछ। अब त ठिक छ, एसपिपीको धेरै विरोध भयो, एसपिपी स्टप, तर त्यो युरेनियमको खानी छ, त्यो खानीको चाहिँ टेन्डर गरेर हामीलाई दियो। अन्तर्राष्ट्रिय टेन्डर निकाल्ने नेपालले, भारतले पनि टेन्डर हाल्ला रे अथवा अमेरिकाले हाल्ला रे अथवा रुसले हाल्ला रे अथवा चिनले हाल्ला रे अथवा अरू युरोपियन कसैले हाल्ला रे होइन, ठेकेदारहरूले हाल्ला रे। तिनीहरूले टेन्डर हाल्दा जसले बढी इन्कम हामीलाई दिन्छन् त्यसलाई दिने। मेरो तर्क के छ भने अमेरिकाको फ्याक्ट्री चिनमा बस्न हुने, त्यहाँ उत्पादन गरेर लान हुने, अनि अमेरिकाले आएर नेपालमा उत्पादन गरेर लान्छ र हामीलाई पनि ट्याक्स दिन्छ, हामीलाई पनि त्यो इन्कम दिन्छ भनेदेखि हामी किन आत्तिनु पर्ने? चिनले चाहिँ आफूले चाहिँ गर्ने, अर्को हाम्रो देशमा गर्न नदिने, के हामीसँग के छ दुश्मनी? चिनलाई पनि ठेक्का दिन हुन्थ्यो क्या, बुझ्नु भएन?
चिनलाई पनि त्यो ठेक्का चिनलाई दिए पनि हुन्थ्यो, तर चिनलाई ठेक्का दिँदा के अप्ठ्यारो पऱ्यो भने अस्ति 14 अरबको घोटाला भयो भन्ने आयो नि पोखराको एयरपोर्टको, जो चिनले दिएको सहयोग हो, चिनको फ्याक्ट्री के अरे त्यो ठेकेदारहरू हुन्। अनि उनीहरूले यहाँ नेपालीहरूलाई नेताहरूलाई भ्रष्टाचार गर्नलाई मौलाउने ठाउँ दिने गरी अनि पैसा वार वार दिने, ब्याज लिएर बस्ने भने त्यो त राम्रो नीति भएन नि त। नेपालमा भ्रष्टाचार मौलाउनको लागि चिनको सहयोगमा बनेका कम्पनीहरूमा भ्रष्टाचार भइरहेको छ भन्ने बढी भनेदेखि त हामी सचेत हुनु पऱ्यो नि चिनसँग। सिजिपिङलाई मेरो अनुरोध के छ भने तपाईँले विचार गर्नुहोस्, तपाईँ मार्फत आएको हामीलाई ऋणहरूमा जुन 14-14 अरब रुपियाँ यहाँ खाए भन्ने कुरा आइरहेको छ, यहाँ अख्तियारमा कुरा उठिरहेको छ, यसरी खाउन्जेल तपाईँको सरकारले के हेरेर बसिरहेको थियो? तपाईँको ठेकेदारहरूलाई रोक्न सक्नुहुन्थेन? यसरी पैसा बढाउनु दिने, पैसा बाँड्ने, आखिर त पैसा त ठेकेदारको हातमा जान्छ नि त। त्यस्ता ठेकेदारलाई तपाईँले के कारवाही गर्नुभएको छ कि छैन? कि त भन्नु पऱ्यो यसरी ठेकेदारले पैसा बढाएर त्यो व्यापारीहरू के त्यहाँको विभिन्न ब्युरो, कर्मचारी ब्युरोलाई अथवा नेताहरूलाई पैसा दिएको कारणले गर्दाखेरि त्यो ठेक्काको लाइसेन्सलाई हामीले ब्ल्याक लिस्टमा राखिदियौँ चाइना भनेर एउटा आओस् त विज्ञप्ति चाइनाको आउँदैन, खाओस् लुटेर खाओस्, हामीलाई ब्याज बढे भयो। त्यस्तो प्रवृत्तिको नेता चाहिँ हामीलाई छिमेकी चाहिन्छ भन्नु तपाईँ आफै विचार गर्नुहोस्। 14 अरब होइन त्यो, 27-28 ठाउँमा अहिले अमेरिका के अरे चाइनिजहरू फ्याक्ट्री ठेकेदारले यहाँ काम गर्छ नेपालमा,
त्यति धेरै।
अहिले पनि गरेर छ नि त। अहिले तपाईँले हेर्नु भने 27-28 ठाउँमा गरेको छ। अब तर यस्तै गरेर त्यो लुटाउनलाई पैसा करे 1 अरबमा बन्ने कुरालाई 5 अरब बन्ने, 3 अरब चाहिँ घुस खुवाएर अनि हामीलाई ऋणमा डुबाउने नेताहरूलाई उनीहरूले प्रोत्साहन दिएको हो भने त चिनको नियत त ठिक भएन हामीलाई त। त्यसो भएपछि खबरदार, माओवादको जन्मभूमि भएको, माओको जन्मभूमि भएको चिनमा सिजिपिङ जस्तो राम्रो नेताहरूले जसले भ्रष्टाचारलाई एकरति पनि त्यसले सहन सक्दैनन् अनि अर्काको देशमा भ्रष्टाचार गरेर लुटेर लैजाओस् भन्न दिने, हामीले प्रश्न उठाउनु पऱ्यो कि परेन? सिजिपिङलाई पऱ्यो नि त,
ठिक छ। यो सँगसँगै डाक्टर साहब, प्रधानमन्त्रीको अथवा यो सरकारका निर्णयहरू विभिन्न किसिमका आएका छन्। जस्तै हजुर आफै शिक्षक हुनुहुन्छ, अब यता कर्मचारीको तलब 15-15 दिन नदिने भन्ने एउटा निर्णय नयाँ आएको छ, त्यसलाई धेरैले स्वागत पनि गरेका छन् र विभिन्न टिका टिप्पणी छ र शिक्षकहरूलाई पनि चाहियो भन्ने कुरा पनि छ। हजुरले त भन्नु वास्तवमा के हो। अर्को कुरा, आज करिब 3 घन्टासँग उपकुलपतिहरूसँग प्रधानमन्त्रीज्यूको लामो भेटघाट भयो र उहाँले अन्तिममा दलीय सङ्गठन चाहिँ तत्काल हटाउन निर्देशन दिनुभएको छ। यो दुईटा कुरालाई कसरी विश्लेषण गर्न सकिन्छ?
होइन?
कतिको पेचिलो कुरा हो?
प्रधान यस्तो छ क्या, उहाँहरू पहिले मेयर उठ्दा पनि स्वतन्त्र जितेर आएको मान्छे होइन। मैले हिजो यो कुरा हर्क साम्पाङजीसँग पनि हिजो कुरा गरेको थिएँ होइन। अब उहाँहरू स्वतन्त्र जितेर आएको भए स्वतन्त्र भएर पनि त विकास गर्न सकिन्छ त भने सोबिउ राख्ने, तर सोबिउमा चुनाव लड्दाखेरि भातृ सङ्गठनहरूको नाउँ पार्टीको नाउँबाट लड्ने भन्दा पनि व्यक्तित्वको आधारमा लड्ने सिस्टम बनाउनुपर्छ भन्ने उनीहरूको लजिक हो क्या। म सोबिउलाई निमटान्ने पार्न पाइँदैन भन्ने पक्षमा छु, किन म सोबिउ लडेको मान्छे हो होइन, पहिले सोबिउ चुनाव लडेको मान्छे हो क्या म पनि। त्यसैले सोबिउ हेर्नुहोस् है, सोबिउ रहनुपर्छ तर स्वतन्त्र रूपमा लड्न जान पाउनुपर्छ भए पनि भयो भन्ने खालको एउटा। अब दोस्रो कुरा तपाईँले टिचरहरूको सङ्गठन, राजनीतिक सङ्गठनहरू, टिचरको सङ्गठन पनि प्राध्यापक सङ्घ पनि रहनुपर्छ तर न्युट्रल तरिकाले लड्ने खालको हुनु पऱ्यो के। यो राजनीतिक पार्टीको फल्ना, अब काङ्ग्रेसले कसलाई दियो रे सभापति त्यही उठ्ने भन्ने होइन नि त, व्यक्तित्वका उठ्छन् मान्छेहरू। एमाले फल्नालाई दियो रे गएर धाउनु पर्थ्यो नि त त्यो नेताहरू नेरी गएर। अनि त्यस्तो सिस्टमलाई रोक्नु खोजेर व्यक्तित्वको आधारमा मान्छे लड्नुहोस् भनेपछि प्राध्यापक सङ्घ पनि चाहियो, स्वतन्त्र विद्यार्थी युनियन पनि चाहियो, तर त्यसमा लड्दाखेरि कुनै राजनीतिक पार्टीको रङ लगाएर उठ्ने चलनहरू चाहिँ बन्द गर्नु पऱ्यो भन्ने सन्देश दिन खोजेको हो। त्यो त गजब कुरा छ नि होइन र। कतिपय विश्वविद्यालयमा तपाईँले अब अनि अर्को तपाईँले भन्ने हुन्छ तलब 15 दिन, तलब त अस्ट्रेलियामा पनि एक हप्तामा तलब दिन्छन् होइन भन्नु त, त्यो त भन्ने होइन।
हो, त्यो पनि कुरा आयो नि त, घन्टेपछि दिने ठाउँ पनि रहेछ कहीँ कहीँ।
के गर्छ तपाईँलाई बताइदिन्छु, हाम्रो नेपालमा त्यो नगरिकन भयो। हामी जस्तै मैले अब कति 30 वर्ष 50 सालदेखि क्याम्पस पढाएँ, 33 वर्ष हुन लाग्यो भने 32 वर्ष त पुरा भइसक्यो। यसो सोध्छु क्या, लिडरहरू कस्ता हुन्, हामीलाई कम्तीमा फुल क्लास दिनु पऱ्यो नि त। अहिले चाहिँ फुल क्लास छ हेर्नुहोस्, पहिले पहिले विराटमा पढाउँदाखेरि उता पढाउँदाखेरि क्लास चाहिँ फुल हुँदैन थियो क्या। अनि अरू विषय म त पत्रकारिता पनि गएर पढाइदिन्थेँ, नेपाल परिचय पनि पहिले पढाइदिएकै हो, आफ्नो विषयभन्दा बाहिर गएर किन फुल गराउनलाई त्यो गरिदिन्थेँ। तर अब के भयो, मैले के देखेको छु भनेदेखि विदेशमा तपाईँले अमेरिकाको अरूको कुरा गर्दाखेरि तपाईँले आज कति घन्टा काम गर्नुभयो, 8 घन्टा, 9 घन्टा, 5 घन्टा, 4 घन्टा जति गर्नुभयो नि त्यो काम के गर्नुभयो भनेर त्यो लगेर रिपोर्ट दिएर त्यसमा एप्रुभ गराएर मात्रै घर जाने सिस्टम हुन्छ म्यानेजरलाई, त्यो बोसलाई। अनि त्यो काम त गर्नै पऱ्यो नि त। यहाँ त दिनभरि अफिसमा मोबाइल खेलाएर बसेको हुन्छन्, गफ चुटेर बसेका हुन्छन्। अनि भनेको यस्तो भएन कि अब यसले के देख्ने 15-15 दिनमा तलब खुवाउने भइसकेपछि बिस्तारै उनीहरूले अर्को नयाँ केही प्लान बनाउँदैछन् क्या भित्र। अहिले 15-15 दिनै अनि 15-15 दिनको रिजल्ट माग्ने कि काम गरेको रिजल्ट पनि माग्ने, त्यसरी काममा इङ्गेज हुनु पऱ्यो नि मान्छेहरू त। अब त्यो भएपछि काममा इङ्गेज हुन्छन् अनि काम बढी आउँछ क्या, अनि थोरै कर्मचारीमा बढी काम गराउन सकिन्छ, धेरै दरबन्दीहरू ल्याप्स गर्न सकिन्छ। अहिले त के छ भने दरबन्दी टन्न छ, काम गर्ने फेरि काठमाडौँमा थुप्रेका हुन्छ नि, गाउँतिर जाँदैन फेरि मान्छेहरू। अब हिजो अस्ति देख्नुभयो नि काठमाडौँ सिंहदरबारमा मात्रै काम गरिरहेको मान्छे कता जुम्ला सुम्ला कता के अरे कालीकोट कता सरुवा भएको थियो अरे, अथवा जुम्ला हुम्लातिर कतातिर जाँदै गएर राजीनामा दिए भनेर दुईजनाको नाउँ आइरहेको थियो, न्युज आइरहेको छ नि त। भने यो काठमाडौँ केन्द्रित भएर जुन बस्ने चलन छ नि मान्छेहरूको, त्यसलाई चाहिँ काठमाडौँ मात्रै नेपाल होइन भन्ने खालको सेन्टेन्स दिनेले गर्नुपर्ने छ। अब अझै बाँकी छ कर्मचारीहरूको कामको प्रत्येक दिनको कामको रिपोर्ट तयार गर्न लगाउने सिस्टम, त्यसलाई एप्रुभ गर्ने सिस्टम त्यो पनि गर्दै हुन्छ। हामी टिचरहरू पनि गर्नुपर्छ, तपाईँले आज दिनभरिमा के गर्नुभयो भनेर। अनि मैले के भन्छु, मेरो अर्को छ बालेनजीलाई मेरो अनुरोध छ, यतिखेर तपाईँ भिसीहरूसँग भेट्नुभएछ, तपाईँले के गर्नु पऱ्यो भनेदेखि 20 वर्षसम्म पढाइसकेका टिचरहरूलाई खालि त्यो पढाउने कुरा मात्रै लाउनु भन्दा रिसर्च काम पनि लाउनु पऱ्यो क्या। आधा टिचरहरूलाई ग्याप समयमा रिसर्चको प्रोजेक्ट पनि दिनु पऱ्यो, ल तपाईँले यो रिसर्च गर्नुहोस् भनेर। अब मलाई एउटा कुनै पुस्तक लेख्नलाई मलाई मधेसमा घुम्नुपर्ने हुन्छ, तर म मधेस गयो भने बिदै पाउँदिनँ मैले अनिखेर, तर मेरो त्यो रिसर्च त नेपालको सरकारको लागि काम लाग्ने हुन्छ नि त, अथवा मधेस सरकारलाई काम लाग्ने हुन्छ नि त, अथवा कुनै गाउँपालिका नगरपालिकालाई त्यसलेबाट एउटा के भिजन आउँछ नि त। त्यसैले गर्दा किन सरकारले, गाउँपालिका नगरपालिकाले, प्रदेशले अथवा सङ्घीय सरकारले के गर्नु पर्यो भन्दाखेरि नेपालमा यो यो कुराको रिसर्च गर्नु आवश्यक छ, एउटा रोस्टर बनाउनु पर्यो। अनि त्यो चाहिँ कसले गर्नुहुन्छ त, त्यो रिसर्च गर्न को योग्य हुनुहुन्छ भनेर अनि माग्नु पर्यो एप्लिकेसन। हामी हाल्छौँ नि इन्ट्रेस्ट अनुसार यो रिसर्च चाहिँ म पनि गर्छु भनेर। अनि त्यसलाई 10-15 दिन तालिम दिएर यसरी गर्नुपर्छ सिकाइभरि फिल्डमा पठाइदियो भने त्यो रिसर्च विश्वमा त्यो गरिन्छ क्या। रिसर्च धेरै पैसा खर्च हुन्छ, यहाँ रिसर्चमा पैसा खर्च गरिँदैन, रिसर्च झारो टार्ने किसिमले गरिन्छ। त्यसतिर पनि बालेन्द्र शाहले ध्यान दिनु पर्यो, अथवा भिसी साहेबहरूले पनि त्यसमा होइन, उपकुलपतिज्यूहरूले पनि त्यसमा ध्यान दिनु पर्यो भन्ने मेरो माग हो। त जहाँसम्म उहाँले त्यो अस्ति के छ भनेदेखि हिजो न्युज आए यस्तो हुँदैछ उस्तो हुँदैछ, अब क्याम्पसभित्र राजनीतिक पार्टीहरूले लेखेको नाराहरू जुन छ नि भित्र लेख्न दिने कि नदिने भन्ने कुरा हुँदा पहिले त लेख्ने चलन थियो, अब नारा त भित्र नलेखौँ न भन्ने हुन्छ नि त। अहिले निर्वाचन आयोगले के गरेको छ त भन्दाखेरि तपाईँले भित्तामा चुनावमा लेख्न दिँदैन नि त, आफ्नो काम भयो त, अब लेख्ने चलन छ त छैन नि त। निर्वाचन आयोगले भन आचार संहिता लाग्छ भने त्यसले गर्दैनन्। त्यस्तै सरकारले पनि क्याम्पसभित्र त्यो नाराहरू लेखेर के गर्नु, अहिले डिजिटलको युग छ, फेसबुकको युग छ, अनि त्यो त त्यसले के भने त्यसलाई त्यो कस्तो भने शिक्षक भन्ने एउटा मान्छेको सशक्तिकरण गर्ने खालको नाराहरू भए राम्रो, युनिभर्सिटीले त्यो नारा पास गरोस्, यस्तो यस्तो नारा भित्तामा लेख्न मिल्छ भनेर त्यो नाराहरू बनाओस् जसले गर्दा शिक्षा दिन्छ, त्यस्तोलाई लेख्ने तरिकाहरू बनाऊ। त्यो पनि जताभावी लेख्ने भन्दा अलि स्ट्यान्डर्ड बाहिरको विदेशी मान्छे पत्र विदेशी पनि पढ्न आउँछ नि त, विदेशी यसो हेर्दाखेरि ओहो त्रिभुवन युनिभर्सिटी यस्तो, काठमाडौँ युनिभर्सिटी यस्तो भन्ने एउटा फिल होस् क्या मान्छेलाई, पस्ने बित्तिकै इम्प्रेसन खतरा परोस् होइन। त्यस्तो बनाउनु चाहनु त हामीलाई रहर छैन र, तर के बजेट हुँदैन, मान्छेलाई ए भरे के भनेर भन्छ, अल्छी गर्छन्, त्यसो गरेपछि हुँदैन। तर अब बालेनजीले भरे के हो भने बालेनजीले के गरेर देखाउनु खोज्दैछन्, हर्कजीले उहाँ गरिरहेछन् 3 दिन क्लास 3 दिन प्र्याक्टिकल भन्दैछन्। हाम्रो विद्यार्थीहरूले हिजो अस्ति के भन्नुभयो भने जस्तै मैले आर्काइभल साइन्स पढाउँछु कि आर्काइभल साइन्स पढाउँछु, अभिलेखीय त्यो तपाईँले जसरी राष्ट्रिय अभिलेखालय छ यहाँ होइन, अरू अब म्युजियमहरू छ यहाँनिर है, अब यहाँ मात्रै छैन, भारतमा धेरै छ नि त्यस्तो खालको त। अब विद्यार्थीहरूलाई पढाउँदा टेक्निकल शब्दहरू हुन्छ नि त, तपाईँले हेर्नुभयो भने अनि त्यो कस्तो हुन्छ त, कि त्यो चित्र ल्याएर देखाउनु पऱ्यो कि त्यहाँ ठाउँमा फिल्डमा हेर्नु जानु पऱ्यो। अब त्यो फिल्डमा घुमाउनको लागि रिसर्च गराउनलाई पैसा बजेटै हुँदैन त्यहाँनिर हेर्नुहोस्। अनि विद्यार्थीहरूले हिजो अस्ति के भन्नुभयो भने हामीलाई, ल सर एउटा प्रपोजल बनाऊ, हामी सरकारसँग पैसा माग्छौँ, हामीले चाहिँ यो सबै ठाउँ हेर्नु पऱ्यो, नत्र एउटा उसले भन्थ्यो क्या, हेर्नुहोस् है मैले मधेस आन्दोलनमा पिएचडी गर्दाखेरि यिनीहरू एकजना सर हुन्थ्यो स्कुलको, 30 वर्ष स्कुल पढाउनु भयो अरे, रिटायर हुनुभयो, झा सर हुन्थ्यो। उहाँले मलाई भन्नुहुन्थ्यो, ए विजय बाबु सुन्नुहोस् भने उहाँले के भन्नुहुन्थ्यो, मैले 30 वर्ष स्कुलमा पढाएँ, सुन खाने यहाँ छ, पेट्रोल खाने यहाँ छ, फलाम खाने यहाँ छ, सबै खाने, अहिले मलाई रटेको छु, अहिले मलाई यहाँ म भनिदिनु सक्छु, तर एउटा पनि आफ्नो आँखाले देख्न पाइनँ भन्नुहुन्थ्यो क्या।
पढाइ यस्तो छ नि त, थ्योरी मात्रै भएर भएन। त्यही भएर हर्क साम्पाङले 3 दिन पढाइ 3 दिन प्र्याक्टिकल बनाएका छन् होइन। त्यसो भएपछि के हुन्छ नि, मेरो एकजना भान्जा विदेशमा बसेर आएकोले बाख्रा र गाई छुटाउन नसकेर गाईलाई बाख्रा, बाख्रालाई गाई भनिदिएका थिए। हेर्नुहोस्, चित्र मात्रै हेरेको मात्रै के भन्छन्, साई के अरे रियालिटीमा नदेखेपछि त चित्रमा त गाई र बाख्रा उतै उतै भन्छ नि चित्रमा, होइन त। अनि चित्रमा देखेको गाई यो के भन्दाखेरि बाख्रालाई गाई भनेछन्, गाईलाई बाख्रा भनेछन्। अरे राम, यो फिल्डमा लगेर देखाउनु पर्ने रहेछ भन्ने मलाई फिल भयो क्या। अहिले हर्क साम्पाङले त्यही भनेको, जे पनि देखाउनु पऱ्यो, जे पनि सिकाउनु पऱ्यो, जीवन निर्वाह गर्ने, जीवन दैनिक रूपमा चाहिने कुराहरू त सिक्नु पऱ्यो नि जुन पनि मान्छेले भनेर हर्क साम्पाङ भन्दैछ। त्यसैले अब त्यो हर्क साम्पाङको शिक्षाको नीति अथवा बालेनजीको आफ्नै पनि शिक्षाको नीति जुन थियो नि तपाईँलाई, शुक्रबार उहाँले के गर्नु स्कुलमा पुस्तक बिनै जानुपर्ने नियम बनाएर काठमाडौँ बनायो नि त। अनि भनेपछि अब त देशको प्रधानमन्त्री भए देशभरि बनाउनु पऱ्यो नि त। त्यसको लागि उनीहरूले भिसीहरूसँग केही सल्लाह लिनुभयो होला, भिसीहरूले पनि आफ्नो बाध्यताहरू, आफ्नो नियम कानुन देखाउनु भयो होला। किनभने नेपालको नियम कानुन त चेन्ज गर्ने अधिकार त प्रधानमन्त्रीले एक्लै छैन, त्यो संसदले गर्नुपर्छ। प्रधानमन्त्रीले पेस गर्ने हो, प्रस्ताव गर्ने हो। संसदबाट ऐन पारित नभएसम्म त, चेन्ज नभएसम्म त अनि भिसीहरूले जबरजस्ती गर्न सक्दैन नि त। भिसी पनि फेरि कानुनको फन्दामा बस्नु मिल्दैन नि त। त्यसैले पहिले त कानुन चेन्ज गरिदिनु पर्यो, ऐन चेन्ज गरिदिनु पर्यो। ऐन यहाँ यहाँ छ जसले गर्दा बाध्यता हामी यो काम गर्दैछौँ भिसीहरूले भन्नुभयो होला। त्यो भनिसकेपछि त्यो ऐनको कुन कुन दफामा कहाँ चेन्ज गर्ने र कसरी ठिक हुन्छ भन्ने कुरा सुझाव पनि दिनुभयो होला। उहाँहरू त खपिस हुनुहुन्छ भिसीहरू। अब त्यसो भएपछि त्यो सुझाव अनुसार अब सरकारले त्यो ऐनमा कहाँ रेट्रोफिटिङ गर्ने हो त्यो प्रस्ताव लिएर जालान्, अथवा अध्यादेश, अहिले संसद छैन, अध्यादेश ल्याएर त्यसलाई कार्यान्वयनमा ल्याउन खोज्लान्। भनेपछि त्यो पढ्न खोजेको क्या युनिभर्सिटीका भिसीहरूसँग के गर्दा ठिक हुन्छ, मेरो भिजन यो, यसलाई कसरी लागू गर्ने भनेर सोध्न खोजेको। यसलाई त हामीले आत्तिनु पर्ने पात्तिनु पर्ने कुरै छैन, राम्रो तरिका हो भन्ने।